हेलो हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। हजुरहरू ओपनिङमा मैले बैगुन देखाउँदैछु अनि हजुरहरू सबैलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू म चाहिँ अब आएँ है त टेरेसमा, के गर्नुपर्छ भन्दाखेरि हार्भेस्टिङ। हेर्नुहोस् है, धेरै मैले यो गमला लिएर आएँ। यसको योभन्दा अगाडि चाहिँ म नुना बैगुन सब हटाउनु पर्यो सोच्दैछु है त, उखाल्नु पर्यो भनेको त कस्तो राम्रो राम्रो बैगुन फल्दै रहेछ क्या, यहाँ हेर्नुहोस् त है। ओहो, आज चाहिँ म बैगुनको बोट उखाल्नेवाला छु है त हजुरहरू, हेरेर उखाल्नेवालामा छु। पहिला चाहिँ म बैगुन टिप्नु पर्यो है। हेर्नुहोस् बैगुन है, हेर्नुहोस् न, अनि यो बैगुनको बोट अनि यो के के को बोट छ सबै नै उखाल्ने छु है त हजुर। ए ओहो, कहाँबाट पत्ता लाग्यो त, पत्तै सिधा तोडियो है। अब म यसलाई कसरी टिप्नु है? बैगुन हेर्नुहोस् त कस्तो राम्रो राम्रो फलेको रहेछ। म उखाल्छु भनेको बेलामा झन् राम्रो फलेको हो कि क्या हो। ए भिन्डी, भिन्डी पनि मैले टिपेँ है हजुरहरू। भिन्डी पनि एकदम राम्रो भइरहेको रहेछ। यहाँ छ अझै पनि, टमाटर पनि टिप्छु। कस्तो राम्रो राम्रो टमाटर छ। टमाटर पनि म टिप्नेवाला छु। काँचै टमाटर किन टिपेको भन्नुहुन्छ होला। यो काँचै टमाटर अब केहीमा युज गरेर खान मन लाग्यो भने ठिकै छ, लागेन भने पनि केही न केही उपाय त आउँछ यसको। यो बोट म सबै उखाल्नेवाला छु हजुरहरू आज। हेर्नुहोस् है बैगुन, यो यहाँ भएको बोट जति उखाल्नु पर्यो भनेर। ए कति सानो प्यारो थियो रहेछ, अब माया गरेर भएन नि त। यो चाहिँ के किरा लागेको थियो रहेछ। ओहो, कोही बात छैन बिचरा, किरा लागे त पनि यत्तिको फल्यो है। यहाँ हेर्नुहोस् है त, यति टिपिसकेँ मैले, अझै पनि टिप्छु। यहाँ छ अझै टमाटरहरू छ। अस्ति नै यो तल तल चाहिँ झरेर उयो भएको थियो नि त, हेर्नु। ओहो, यो चाहिँ पहेँलो पहेँलो हुँदै रहेछ। ए टमाटर लागेको, किरा लागेको छ, यसमा चाहिँ किरा लागेको छ। ए देखिरहेको छ छैन, यहाँ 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 रहेछ। यसलाई चाहिँ यहीँ नै छोडिदिउँ होला है। ए राम्रो रहेछ। यसको बादमा चाहिँ म सबै नै बोट उखाल्नु पर्यो हजुरहरू। यहाँ बोट उखालेर के के लाउनु पर्छ होला हेर्छु। कस्तो राम्रो बैगुन भइरहेको रहेछ क्या, हेर्नुहोस् है। यति टिपिसकेँ, अझै पनि छ। अब चाहिँ सकेँ कि, अनि अब फेरि उखाल्नु पर्यो। ए यहाँ छ, अझै पनि छ रहेछ है। आज चाहिँ म टेरेसमा समयमै आएकी छु हजुरहरू, साफ सफाइ गर्नु पर्यो भनेर है। अब के कसो हुँदो रहेछ त, ए यसरी उखाल्नुपर्छ ल त। हो, कस्तो छिटो छिटो भाग्यो गन्डौला त, मल बनाउने होला है यो चाहिँ। उहाँ पनि रहेछ, पुरै माटै माटो हुन्छ होला। ए यहाँ हेर्नुहोस् न, साग पनि के भयो त लु, सबै यस्तो। यसलाई समय दिनुपर्छ, समय दिन सकेन भने हुँदैन यो पनि हजुरहरू। एकदम सुक्खा भइरहेको रहेछ यसरी। माटो पाकेको छ, फेरि यस्तो मल पाकेको छ। एउटा क्यारेट खाली गरेर चाहिँ अनि यो अहिले जति पनि निक्लेको हरियो परियो खाद छ यसलाई म लाउने छु। ए यो चाहिँ यस्तो यतिको साफ भयो है, हेर्नुहोस् है, मजाले उखालिदिनु पर्यो। अनि त्यहाँबाट मसँग के के को बिउहरू ल्याएको छ लगाइदिनु पर्यो। हेर्नुहोस् त मल, ए अझै पनि मल पाकेको छ। गडौला यहाँ छ, यो मल बनाउने गन्डौला है हजुरहरू। यहाँ छ फेरि यस्तो यतापट्टि राखेर चाहिँ उखाल्नु पर्यो। टमाटर अझै पनि छ रहेछ। पहिला हार्भेस्टिङ गरिसकौँ कि जस्तो लाग्छ, तर साथसाथै उखाल्दै जाऊँ होला। यहाँ हेर्नुहोस् बैगुन फेरि, ओहो कस्तो राम्रो फलेको छ। तर यहाँ किरा लागेछ यसमा पनि, दुईवटा टक टक ल ल हजुरहरू, टमाटर पनि यसरी उखालिदिन्छु। टमाटर पनि लु त हजुरहरू यसरी। आजबाट बैगुन यता चाहिँ फिनिस। ओहो हेर्नुहोस् त यहाँ गडौला, यो सब मल बनाउने गन्डौला हो, सब पनि हुँदैन। ए हजुरहरू ल हेर्नुहोस् गडौला, मल बनाउने गन्डौला हेर्नुहोस् त, अन्डाको खोलहरू मजाले उयो भइसकेको रहेनछ। ए यो चाहिँ अर्ग्यानिक यस्तो हुन्छ हजुरहरू। हेर्नुहोस् त यहाँ जरा जरामा अझै पनि गडौलाहरू बसेको। यो अर्ग्यानिक मल यिनीहरूले बनाउँछ के, गडौलाको मल चाहिँ राम्रो हुन्छ। योहरू यता लाउनुपर्छ। हेर्नुहोस् त मल फेरि यस्तो पाकेको छ। टमाटर पनि यहीँ होस्, यो मल हुन्छ यहाँ। यतापट्टि अर्को छ, यो त फेरि दह्रो छ त, सबै हटाउनु पर्छ यसरी। यहाँ फेरि टमाटर रहेछ। यहाँ हेर्नुहोस् न बैगुन फेरि कति ठुलो भइरहेको छ। ल है, ल हेर्नुहोस् बैगुन कति ठुलो बैगुन हो। हप्पा हप्पा बैगुन, यसमा भिन्डी पनि ठुलो छ। हेर्नुहोस् है, ल हेर्नुहोस् छिपेको छैन है हजुरहरू। यहाँ चाहिँ मैले दुईवटा भिन्डी टिपेँ। अनि यहाँ टमाटर छ फेरि दुईवटा काँचो टमाटर रहेछ। अनि यतापट्टिको चाहिँ म बैगुन सबै नै टिपिदिनु पर्यो। बिरुवा भेट्यो भने चाहिँ फेरि रोप्ने टाइम हेरेर रोप्नुपर्छ, नभए त म यहाँ अब सागहरू नै लाउने छु यसो अलिअलि अलिअलि। अब बर्खा छ, फेरि पानीले पिटेको पिटै गर्छ है, पछारिहाल्छ। बस यति बेर लाउने तरकारीहरू के कसो हुन्छ त हेर्नेछु अनि रोप्नेछु, हेर्दै गर्नु होला है। ल भिन्डीको बोट पनि उखालिदिएँ आजबाट। यो हो बैगुन। ल यसरी उखाल्नुपर्छ, बैगुनको बोट पनि उखालियो। यता चाहिँ बैगुन फल्दैछ। ल यता चाहिँ फेरि हेर्नुहोस् यो बैगुन क्लियर आइरहेको छैन, फेरि हावा चल्दैछ, हावा चल्दैछ। Oh my God, कोही त कति दह्रो छ त। ए हेर्नुहोस् ट्र्याक्टर आयो डङ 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 गर्नलाई अब। हेर्नुहोस् हजुरहरू बैगुन हेर्नुहोस् है, यति भइसक्यो मेरोमा चाहिँ आरीभरि भइसक्यो। यहाँ चाहिँ भिन्डी, टमाटर अनि त्यहाँबाट बैगुन यस्तो छ है। कोही चाहिँ फेरि आसानीले टुट्छ क्या, कोही चाहिँ भने कति दह्रो। यसकोमा छ कि छैन, सानो रहेछ। लु बैगुनको बोट कालो सप्रेको, राम्रो नभए पनि बैगुन चाहिँ धेरै खाइयो है हजुरहरू। ए बङ्खुरे यो पनि रोपेको थियो र पो खान पाइयो त, रोपेको थिएन भने खान पाइँदैन थियो। हेर्नुहोस् न, हो अब फेरि म उखाल्छु यिनीहरूलाई, यसरी उखाल्नुपर्छ।
यतापट्टि पनि आएँ आउन चाहिँ हजुरहरू, तर यसमा चाहिँ बैगुन छ जस्तो लागे होइन मलाई। कस्तो राम्रो राम्रो फुल त फुलिरहेको छ, तर बैगुन त छैन त, छैन होइन, बाँदरले उडाएको छ। ए यता त छेउ भएर होला। ल है, सारी पठाएको त। ल हेर्नुहोस् हजुरहरू, अब यता पनि उखालिदिन्छु, एउटा पनि नराख्नु पऱ्यो क्या हो बैगुन त। यता यो हुँदैछ यस्तो फुल पनि यसरी फुलिरहेको छ। ल न यहाँ 1 2 3 4 5 6 7 7वटा फुल फुलिरहेछ। यहाँ पनि बेबी रहेछ, छोडिदिउँ कि नछोडौँ? यो वालालाई चाहिँ उखालिदिउँ कि जस्तो लाग्यो। यस्तो राम्रो फुले पनि माया नगरौँ होला, बरु खाली रह्यो भने यसमा अरू अरू के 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 सब्जीहरू लाउन पाइन्छ है। यो ड्रागन पनि यस्तो छ, यसलाई नि हटाइदिनु पर्यो। लु यसलाई पनि फर्स्टचोटि लाउँदैछु, तर कुन कस्तो हुने हो यो ड्रागन पनि यसलाई बाँध्नु पर्ने रहेछ, यसलाई पनि उखालिदिउँ होला। ल अल क्लिन गर्नुपर्छ, राखेर फाइदा छैन। ल यतापट्टि पनि छ, यहाँ हेर्नुहोस् है, यतापट्टि पनि यस्तो छ हजुरहरू। यसलाई पनि उखालिदिन्छु, एउटा पनि नराख्नु पर्यो। तर कलिलो कलिलो देखिँदैछ, फुल फुलेको छ है, यस्तो फुल फुलेको पनि छ है, चिचिला पनि देखिँदैछ। र पनि माया त लाग्छ के, तर यसलाई हटाइदिएर अब अरू नै केही रोप्नुपर्छ है। तिनवटा भेटाएँ यहाँबाट यसरी, अझै पनि छ होला यसमा, छ भने पनि ठिकै छ, छैन भने पनि ठिकै छ। उखाल्न सकिनँ त हौ, दुई हात चाहिने रहेछ है। लट्टे साग पनि भेटाएँ मैले त फेरि। ल लट्टे साग सबै टिप्नुपर्छ आज त। यहाँ भएको सब्जीहरू लु सब्जी खाने खाने हो, नहुने फेरि मल बनिन्छ यहाँ। हजुरहरू मैले यसलाई चाहिँ उखाल्न सकिनँ हजुरहरू, यसलाई मैले उखाल्न सकिनँ। यसलाई चाहिँ म अब एकछिनमा उखाल्नेछु। यहाँ खुर्सानी पनि रहेछ, एउटा दुइटा भए पनि टिप्नुपर्छ। यता पनि रहेछ काले खुर्सानी, खुर्सानी पनि रहेछ। अनि यता आएँ, यतापट्टि नि हाल, तर किरा लागेको छ है हजुरहरू, घुमी घुमी किरा लागेको रहेछ। अनि यो पाकेको पनि छ। ल अब रह्यो यो, यसमा हेर्नुहोस् त कस्तो मजाले फुलेको छ। बैगुन पनि सानो सानो साइजको के कस्तो मजाले फुलेको। तर अब यो एउटा बोट राखेर त भएन मलाई है। ए ल हेर्नुहोस् यहाँ बैगुन यहाँ तान्नु पर्यो। यो बैगुन हो कि हाम्रो घरमा मन नपर्ने भन्ने बैगुन चाहिँ यो हो। मन नपर्ने भने पनि अब आजबाट बैगुन छैन, सब बैगुन मैले उखालिदिएँ है। अब यसलाई चाहिँ झन् राख्नु हुँदैन, यसलाई झन् हटाउनुपर्छ। ए मसिनो मसिनो छ कि यहाँ चाहिँ हेर्नु न है। ल कटक्क पो गर्छ त। ए अझै छ, यहाँ हेर्नुहोस् है, हरियो पनि तिनवटा यहाँ रहेछ, अझै एउटा, चारवटा, चारवटा यहाँ पनि पिन्टुले पिन्टुले यतापट्टि छ। यता ठुल्ठुलो टमाटर बैगुन अझै छ कि, अझै छ यसमा, अझै छ। यो चाहिँ सानो साइजकै हो नि त। यहाँ हेर्नु सानो सानो साइजको अझै चार पाँचवटा छ, अझै फुल फुलिरहेको छ। ल हजुरहरू अब म यो उखाल्न नसकेको बोटहरू पनि उखाल्छु है त। ऊ यहाँको छ, यी उखाल्न मैले सकिनँ यहाँको, यता पनि छ। अब योलाई चाहिँ म उखाल्छु, कसरी उखालेर हुन्छ कि काटेर हुन्छ कि क्यारेट साफ गर्नु पर्यो है त हजुरहरू।
हेर्दै गर्नुहोला। ल हजुरहरू, मैले चाहिँ सबै नै बैगुनको बोट चाहिँ उखालेँ है त। यहाँ पनि छ, यहाँ पनि छ, हेर्नुहोस् त, दुईतिर छ है त। अब हेर्दै गर्नुहोला मैले के के गर्ने छु है। आजको मेरो हार्भेस्टिङ चाहिँ यति भएको छ है। यतापट्टि पनि टमाटर छ कि, म टमाटर टिप्छु अनि त्यहाँबाट देखाउने छु ल हजुरहरूलाई। यसलाई चाहिँ यहाँ घोप्टाउनु पऱ्यो कि, ओहो कता कता गुड्छ हौ। यसलाई चाहिँ मैले यहाँ घोप्टाइराखेँ कि अहिले टमाटर टिपेर आउँछु। यहाँ पनि सफा गर्नु छ कि। अनि यहाँ टमाटर के कसो छ त, यता पनि छ टमाटर। ओ my God, यता दामी वाउ भएछ, वाउ वाउ वाउ। ए हे लु हजुरहरू, ए पाकेछ है हजुरहरू, पाकेछ पाकेछ। यता चाहिँ टमाटर पाकेछ। ए रङ आउँदै गरेको रहेछ है। यतापट्टि चाहिँ यसलाई उखाल्नु पऱ्यो भनेको त। लु यहाँ चाहिँ अलिक दाग के भयो, ए एहे किरा लागेछ नि त। यता पनि किरा लागेछ, यता पनि किरा लागेछ। यो किरा लागेर सर्दैछ, फ्याँकिदिनुपर्छ किरा लागेको जति चाहिँ। ओह यहाँ पनि रहेछ किरा लागेको, ल फ्याँकिहाल्नुपर्छ। यस्तो चाहिँ यो हुँदो रहेछ। तर फेरि एक दुई दिनमा आएर म टिप्ने छु है त। यो पनि टिप्दा हुने रहेछ ला। ए हेर्नुहोस् त, मलाई के लाग्छ भने हजुरहरू, हामीले राम्रो चाहिँ देखाउन सक्छौँ भने नराम्रो पनि देखाउन सक्नुपर्छ जस्तो लाग्छ है हजुरहरू। जस्तो कि मेरो सबै थोक राम्रो भएको चाहिँ मैले देखाएँ भने नराम्रो पनि देखाउन सक्नुपर्छ जस्तो लाग्छ है। ल मैले हजुरहरू फेरि टमाटरलाई चाहिँ तल नै राखिदिएँ। यहाँ हेर्नुहोस् त, है बिग्रेछ, यसलाई चाहिँ यता फ्याँकिदिनुपर्छ। ए अनि यहाँ अम्बक चाहिँ पाकिरहेको छ, दुई तिनवटा दुई तिनवटा बहिनी चढेर टिप्छ है हजुरहरू। यसको बोटमा चढेर बाह्रै मासे अम्बक हो हुन चाहिँ। अनि यसमा चाहिँ अझ पनि चिचिला लाग्दैछ, अनि फुल पनि फुल्दैछ, चिचिला पनि लाग्दैछ, पाक्दै पनि छ, चराले नि खाँदैछ, हामीले पनि खाँदैछौँ है हजुरहरू। यो अम्बकको बोटबाट चाहिँ आज बगानमा फेरि पत्ती टिप्ने रहेछ है। पुरा बगानमा चाहिँ पत्ती टिप्दै रहेछन् यी मान्छेहरू। यता पनि मान्छे देखिरहेको छ, तर भिडियोमा नि आउँदैछ है। आज चाहिँ पत्ती टिप्ने दिन रहेछ है। यहाँ चाहिँ पत्ती टिपाइ हुँदै रहेछ है। ल त मैले आज कति हार्भेस्टिङ गरेँ त हेरौँ है हजुरहरू। अनि म यो साफसफाइ गरेको चाहिँ अर्को एपिसोड बनाउँछु, अर्को पार्ट बनाउँछु है हजुरहरू। साफसफाइ पनि गर्नुपर्ने छ, अनि स्कुल पनि जानुपर्ने छ। समय पुग्छ कि पुग्दैन के देखेँ समय, फेरि आज मिटिङ छ है स्कुलमा, स्कुल पनि जानुपर्ने छ फेरि। यता मैले यस्तो भद्रगोल गरेको छु है। अब मसँग आधी घन्टाको समय छ, आधी घन्टामा छिटो छिटो मैले यो क्लिन गरेर झाडुहरू ल्याइराखेको छु, साफ गर्ने हो। अनि त्यहाँबाट चाहिँ म जाने हो हजुरहरू। त्योभन्दा अगाडि चाहिँ कति हार्भेस्टिङ गरेँ त देखाउँछु है। ल हेर्नुहोस् हजुरहरू, यति धेरै टिपेको छु है। जता राख्दै पनि घराङ घराङ गर्छ त हौ। ए यहाँ राख्नु पर्यो। ल हेर्नुहोस् हजुरहरू, बैगुन यो भिन्डी दुईवटा भए पनि दालमा मिसी खानुपर्छ, दालमा मिसेर खाँदा हुन्छ। कलिलो छ है हजुरहरू, छिप्पिएको छैन, ए आसानीले टुट्छ, छिप्पिएको छैन, कलिलै छ। बैगुन यो चाहिँ मस्त भएको रहेछ है। बैगुन कति टिपेँ त मैले, हेर्नुहोस् है। उठाएर राख्छु अनि त्यहाँबाट छिटो छिटो साफसफाइ गर्नु पर्छ है हजुरहरू। अनि यसैको साथ मेरो आजको भिडियो पनि यहीँ नै एन्ड गर्नु पर्यो हजुरहरू। भोलि आउनेछ है त हजुरहरू म नयाँ भिडियो लिएर। तब तक हजुरहरू हेर्दै बस्नुहोला, हजुरहरू हेर्दै गर्नुहोला है। आज मैले यति धेरै बैगुन टिपेको छु। गोल बैगुन चाहिँ एउटा मात्रै भेटेँ, तर यो किरा लागेको छ हजुरहरू, या फेरि यो पहेँलो पहेँलो भएअनुसार चाहिँ यो छिपिएको पनि होला यो हजुरहरू, त्यस्तो छ। अनि यहाँ सानो टमाटर, यो चाहिँ किरा लागेको होइन है, दाग हो। यो माथि माथिको चाहिँ यो चाहिँ दाग हो, यहाँ चाहिँ किरा लागेको छ। कोनी राम्रो नराम्रो के कसो छ हेर्नुपर्छ। पाकेछ नि, यतापट्टिको बोटमा चाहिँ पाकेछ के, अलि यता राख्नु पर्यो उज्यालोमा।
हेर्नुहोस् त टमाटर पनि यति भेटेँ है, तर काँचो छ है हजुरहरू टमाटर चाहिँ। मिलाएर राखौँ न। ए हेर्नुहोस् त, ओहो नझर्न नझर्न। ए किराले खाँदै गरेको रहेछ यो, भित्र चाहिँ पुगेको छैन हजुरहरू, भित्र चाहिँ पुगेको छैन, खाँदै गरेको रहेछ। ए यहाँ हेर्नुहोस्, ल मैले यति टिपेको छु। अनि यहाँ ए सानो पनि आएको रहेछ बैगुण, यहाँ हेर्नुहोस्, सायद उयो हुँदाखेरि आएको होला। अनि मैले खुर्सानी पनि भेटाएर खुर्सानी पनि टिपेको छु। यो सबै कालो खुर्सानी है हजुरहरू, ए कालो खुर्सानी। ल आजको मेरो हार्भेस्टिङ चाहिँ यति नै है हजुरहरू। साह्रो आवाज दिन्छ कि यसले। ल हस् त हजुरहरू, यसैको साथ मेरो भिडियो पनि यहीँ नै एन्ड गर्छु। Bye bye.